नमस्कार। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी। यो हो न्युज नेपाल टेलिभिजन धनगढी प्रसारण केन्द्रको प्रस्तुति सुदूरपश्चिम न्यूजका साथमा छु म सबिता बुढा। सुरुमा सुदूरपश्चिम न्यूजका हेडलाइन्स। कैलालीका विवेक ओझाको ऐठन कृतिलाई मदन पुरस्कार दिने गुठीको निर्णय। कोजाग्रत पूर्णिमाको दिन पुरस्कार प्रदान गरिने। नेकपा एमालेको प्रथम सुदूरपश्चिम प्रदेश अधिवेशनको तयारी तीव्र। असोज 21 र 22 गते अधिवेशन गर्ने। श्रीनगर नाकामा बन्द भएको प्लान्ट क्वारेन्टाइन तथा विषादी व्यवस्थापन केन्द्र सञ्चालनमा आएन। सरकारले जनशक्ति उपलब्ध गराएर कार्यालय सञ्चालन गर्नुपर्ने व्यापारीको माग। र प्रदेशको गौरवको आयोजना चौकीडाँडा फल्टुडे सडक निर्धारित समयमा पूरा गर्न निर्माण कम्पनीलाई भौतिक पूर्वाधार कार्यालयको निर्देशन। पटक पटक म्याद थप गरेर पनि काम पूरा नगरे सम्झौता तोडेर कानुनी कारवाही गर्ने चेतावनी। अब सुदूरपश्चिम न्यूज विस्तारमा। कैलालीको टिकापुरका विवेक ओझाले लेख्नु भएको ऐठन कृतिले मदन पुरस्कार जितेको छ। उपन्यास मार्फत ओझालाई मदन पुरस्कार 2079 का लागि छनौट गरिएको हो। आइतबार बसेको मदन पुरस्कार गुठीको बैठकले ऐठनलाई मदन पुरस्कार दिने निर्णय गरेको छ। कोजाग्रत पूर्णिमाको दिन पुरस्कार प्रदान गरिनेछ। ओझाको उपन्यास ऐठन सशस्त्र द्वन्द्व र त्यसको नेपाली समाजमा परेको प्रभावलाई केन्द्रमा राखेर लेखिएको छ। पुस्तकले 2 दशक अघिको माओवादी विद्रोहलाई नयाँ पुस्तामाझ चिनाउने गरी लेखिएको छ। द्वन्द्व पीडितका भावनालाई राज्यले सम्बोधन नगरेका अवस्थामा यस पुस्तकले समेत घचघच्याउने आशा राखेको पाठकहरूको प्रतिक्रिया छ। यसअघि टिकापुर क्षेत्रबाट महेश विक्रम शाहले मदन पुरस्कार प्राप्त गर्नुभएको थियो। धनगढीका रामलाल जोशीले पनि मदन पुरस्कार प्राप्त गर्नुभएको थियो। यस्तै लोकेन्द्र बहादुर चन्दले पनि मदन पुरस्कार पाउनु भएको थियो। नेकपा एमाले प्रथम सुदूरपश्चिम प्रदेश अधिवेशनको तयारी तीव्र पारेको छ। असोज तेस्रो साता एमालेको सुदूरपश्चिम प्रदेश अधिवेशन हुँदैछ। एमाले प्रदेश कमिटिले असोज 21 र 22 गते अधिवेशन गर्ने निर्णय गरेको छ। सबै जिल्लामा प्रतिनिधि छनौटको तयारी भइरहेको छ। प्रदेशका सबै 88वटै स्थानीय तहबाट एकसाथ प्रतिनिधि छनौट हुन लागेका छन्। सुदूरपश्चिममा 53,000 बढी सङ्गठित सदस्य रहेको एमाले सुदूरपश्चिम कमिटिले जनाएको छ। ती सदस्यले चुन्ने 600 बढी प्रतिनिधिले एमाले प्रदेशको आगामी नेतृत्व चयन गर्नेछन्। एमालेको सुदूरपश्चिम प्रदेश नेतृत्वका लागि कञ्चनपुरका बहादुर सिंहदेखि असमका कृष्ण जैसी, बाजुराका लालबहादुर थापा, कैलालीका झपट बहादुर रावल आकांक्षी देखिएका छन्। सुदूरपश्चिम प्रदेश प्रहरीले चाडपर्व लक्षित विशेष सुरक्षा योजना लागू गरेको छ। नागरिकको सुरक्षा, यातायात सेवामा सहजीकरण, दशैं तथा मेलामा हुने अराजक गतिविधि रोक्न 9 जिल्लामा 4000 प्रहरी परिचालन गरिएको सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयले जानकारी दिएको छ। सुदूरपश्चिम प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक भरत बहादुर बोहराका अनुसार चाडबाडका बेला भारत लगायत विदेशबाट आउने लुटिने, सिमानाकामा हुने समस्यालाई ध्यानमा राखेर सुरक्षा व्यवस्था परिचालन गरिएको हो। यस्तै यातायातको समस्या हुने, अनावश्यक दुःख र हैरानी पाउने जस्ता समस्यालाई पनि ध्यानमा राखेर शान्ति सुरक्षा व्यवस्था तयार पारिएको प्रहरी नायब महानिरीक्षक भरत बहादुर बोहराको भनाइ छ। उहाँका अनुसार सार्वजनिक यातायातका साधनमा क्षमता भन्दा बढी यात्रु राख्ने, अनावश्यक सामान लैजाने, मदिरा सेवन गरी सवारी चलाउनेलाई कानुनी कारबाही गरिनेछ। ट्राफिक नियमको पालना नगर्ने, मदिरा सेवन गरी झैझगडा गर्ने र जुवातास खेल्नेलाई नियन्त्रणमा लिई कानुनी कारबाही गरिने उहाँको भनाइ छ। थारू कल्याणकारी सभा कैलालीको सभापतिमा वीरबहादुर चौधरी विजयी हुनुभएको छ। उहाँले आफ्ना प्रतिद्वन्द्वी दिलबहादुर चौधरीसँग 3 मतले विजयी हुनुभएको हो। सभापतिमा विजयी हुनुभएका वीरबहादुर चौधरी 153 मत ल्याएर विजयी हुनुभएको हो। उहाँको प्रतिद्वन्द्वी दिलबहादुर चौधरीले 150 मत ल्याउनु भएको हो। यस्तै सभापतिको उम्मेद्वार देशराम चौधरीले 2 मत प्राप्त गर्नुभयो। उपसभापतिमा विजयी हुनुभएका चुन्नीराम चौधरी 187 र अर्को विजयी उम्मेद्वार लक्ष्मण चौधरी 156 मत ल्याउनु भएको थियो। तीनवटा उपसभापति चाहेकोमा एकजना महिला सुस्मिता चौधरी पहिले नै निर्विरोध निर्वाचित भइसक्नु भएको थियो। यस्तै उपसभापतिका प्रतिद्वन्द्वी उम्मेद्वार बतासु चौधरीले 136 र मान वीरबहादुर चौधरीले 20 मत प्राप्त गर्नुभयो। सचिवमा बुधराम चौधरीले 160 मत ल्याएर विजयी हुनुभयो। उहाँको प्रतिद्वन्द्वी बसन्ती चौधरीले 143 मत प्राप्त गर्नुभयो। सहसचिवमा विनोद चौधरी विजयी हुनुभएको छ। उहाँले 152 मत ल्याई विजयी हुनुभएको हो। उहाँका प्रतिद्वन्द्वी रतन चौधरीले 128 मत प्राप्त गर्नुभएको थियो। यस्तै कोषाध्यक्षमा दिव्य प्रियासी चौधरीले 161 मत ल्याएर विजयी हुनुभएको हो। उहाँको प्रतिद्वन्द्वी सुनिता चौधरीले 136 मत प्राप्त गर्नुभएको थियो। थारू कल्याणकारिणी सभा कैलालीले गत असोज 6 गते कैलाली गाउँपालिकाको हसुलियामा नवौं जिल्ला अधिवेशन सुरु भएको थियो। त्यो दिन उद्घाटन कार्यक्रम र बन्द सत्र गरेर राति 11 बजेपछि चुनाव असोज 13 गते सारिएको थियो। सुदूरपश्चिम प्रदेशकै गौरव आयोजना अन्तर्गत निर्माणाधीन अवस्थामा रहेको चौकीडाँडा फल्टुडे सडक निर्धारित समयमा सम्म बन्न सकेको छैन। चौकीडाँडा फल्टुडे सडक निर्धारण समयमा बन्न नसकेपछि त्यहाँ जनप्रतिनिधिहरूले निरन्तर दबाब दिँदै आउनु भएको थियो। सोपछि भौतिक पूर्वाधार कार्यालय कैलालीले निर्माण कम्पनीहरूलाई समय तोकेर काम सुरु गर्न निर्देशन दिएको छ। आइतबार पूर्वाधार कार्यालयले सडक निर्माणमा संलग्न रहनुभएका निर्माण कम्पनीका प्रतिनिधिहरूलाई बोलाएर तोकेको समय अवधिभित्र काम गर्न निर्देशन दिएको हो। यदि समयमै काम नगरे सम्झौता रद्द गर्ने र कानुनी कारवाही गर्ने चेतावनी पूर्वाधार कार्यालयले निर्माण कम्पनीका प्रतिनिधिलाई दिएको छ।
चौकीडाँडा फल्टुडे सडक निर्धारित समयमा बन्न नसकेको भन्दै जनप्रतिनिधिहरूको दबावपछि भौतिक पूर्वाधार कार्यालय कैलालीले निर्माण कम्पनीहरूलाई समय तोकेर काम सुरु गर्न निर्देशन दिएको छ। सो सडक अन्तर्गतका स्थानीय जनप्रतिनिधिको रोबरमा आइतबार पूर्वाधार कार्यालय कैलालीले सडक निर्माणमा संलग्न रहेका निर्माण कम्पनीका प्रतिनिधिलाई बोलाएर तोकेको समय अवधिभित्र काम गर्न निर्देशन दिएको हो।
ठेकिम कन्स्ट्रक्सनलाई 24 गतेसम्म काम सुरु गर्ने भन्ने टाइम दिएका छौँ। 24 गतेभित्र काम सुरु गर्यो भने उहाँहरूलाई हामी ल उहाँको म्याद थप पनि हुन्छ, म्याद थपको प्रक्रिया लगायतका बढाउने अगाडि। यदि काम सुरु गर्नु भएन भने उहाँहरूको चाहिँ ठेक्का तोड्ने लाइनमा गइरहेछौँ हामीले, निर्णय नै त्यही भएको छ आज। र दोस्रो ठेक्का चाहिँ टेढीमा टेढीको हो र टेढीको चाहिँ हाम्रो जेठतिर चाहिँ सम्झौता भएको हो र त्यसको चाहिँ निर्माण अवधि चाहिँ 2 वर्ष जति बाँकी छ र चाहिँ उसको पनि काम स्लो भयो भन्ने जनगुनासो चाहिँ आइसकेपछि हामीले चाहिँ आज बैठक बसेका थियौँ। बैठकमा उहाँले पनि यो असोज 20 गतेभित्र चाहिँ काम सुरु गर्ने भन्ने निर्णय भएको छ र यदि काम सुरु भएन भने उहाँको चाहिँ मौल्यासन पेशी दिएको छ जो हाम्रो रकम उहाँलाई त्यो चाहिँ जफत गर्ने चाहिँ निर्णय भएको छ।
सुदूरपश्चिम प्रदेशकै गौरव आयोजना अन्तर्गत पर्ने निर्माणाधीन अवस्थामा रहेको चौकीडाँडा फल्टुडे सडक निर्धारित समयमा बन्न सकेको छैन। निर्माण कम्पनीको चरम लापरवाही र सम्बन्धित सरकारी निकायको व्यवस्थाले सडक निर्धारित समयमा बन्न नसकेको सो सडक निर्माण सङ्घर्ष समितिका अध्यक्ष रमेश ताम्राकारले बताउनुभयो।
अहिले काम राम्रो भएको छैन। 2-3 वर्षको पेटमा यहाँ चाहिने म्याद मात्र थप भएको छ। म्यादका लागि म्याद, म्यादका लागि म्याद भन्ने भएको छ, काम गरेको छैन। अब उनले 20 गते र 24 गते ओलानी बान्द्राखाल सडकमा काम गर्न आएन भने हामी खबरदारीका साथ आन्दोलनको निमित्त ओलानीवासी, गोदावरी नगरपालिकावासी, ओलानी सडकको सरोकारवाला सम्पूर्ण साथीलाई म आह्वान गर्न चाहन्छु। आन्दोलनको निमित्त हामी तयार र हामी त्यही फिल्डमा, हामी त्यही नगरपालिकामा अब सडकको विरुद्धमा आन्दोलन गर्नेछौँ।
सो सडक निर्माणका लागि प्रदेशको भौतिक पूर्वाधार विकास कार्यालयले 2077 भदौ 18 गते एडभेन्चर थेकिङ सनलाइट जेबीसँग ठेक्का सम्झौता गरेको थियो। 1.5 वर्षमा बन्नुपर्ने 2.5 किलोमिटर सडक 3 वर्षमा पनि बन्न नसकेपछि पुनः म्याद थपिएको थियो। निर्माण कम्पनीले पटक पटक तोकिएको म्यादमा काम नसकेपछि दोस्रो पटक 2080 असार मसान्तसम्मका लागि म्याद थप गरिएको थियो। थपिएको म्यादमा पनि काम सम्पन्न नभएपछि हाल 2081 असार मसान्तका लागि म्याद थप गरिएको थियो। म्याद थप गरिए पनि हाल काम सुरु नभएपछि भौतिक पूर्वाधार कार्यालयले यो कम्पनीलाई असोज 24 भित्र काम सुरु गरेर समयमै पुरा नगरे सम्झौता रद्द गर्ने पनि बताएको छ।
सम्झौता नै रद्द गर्ने चेतावनी पाएपछि निर्माण कम्पनीले जसरी पनि काम सुरु गर्ने दाबी गरेको छ।
अब योभन्दा अगाडि के कस्तो भयो भन्दा नि अब काम त गरिरहेकै हो, विभिन्न कामहरूका काम गर्दै जाँदाखेरि आउने समस्याहरूले गर्दा लेट चाहिँ भएकै छ। अब हामीले चाहिँ काम तुरन्तै सुरु गर्ने कुरा चाहिँ भएको छ। भएन भने अब अफिसले एउटा हामीले लिखित लेखेकै छौँ, त्यो अनुसारले अफिसले कार्य अगाडि बढाउँछ, हामी त्यो अनुसार बस्न तयार छौँ।
उक्त सडकको क्रमागत रूपमा प्रदेश सरकारले निर्माण सुरु गरेको पहिलो खण्डको काम नसकिँदै गत आर्थिक वर्षमा पुनः थप 3 किलोमिटर थप सडक कालोपत्रे गर्नका लागि तेडी निर्माण सेवासँग 5 करोड 76 लाखमा भ्याट बाहेक ठेक्का सम्झौता भएको छ। 2079 चैत 18 गते भएको सम्झौता अनुसार उक्त सडक 18 महिनाभित्र निर्माण सम्पन्न गरिसक्नुपर्ने हुन्छ। दोस्रो खण्डको काम पनि हालसम्म सुरु हुन सकेको छैन, जसका कारण सडकको काम अलपत्र परेको भन्दै जनप्रतिनिधि र भौतिक पूर्वाधार कार्यालयले यो कम्पनीलाई पनि असोज 20 गतेभित्र काम सुरु गर्न निर्देशन दिएको छ। सो निर्देशन अनुसार काम गर्ने निर्माण कम्पनीको दाबी छ।
नयाँ नयाँ ठेक्का भएको र त्यसपछि अब सुरुवात गर्न चाहिँ त्यो अरू ठाउँमा काम गयो, अरू ठाउँमा काम हुँदै थियो, त्यसैले गर्दा चाहिँ बिचमा चाहिँ यो नयाँ आर्थिक वर्षदेखि सुरु गर्ने भनेर त्यो चाहिने आवश्यक माल मेटेरियल ग्राभेल ढुङ्गा सब जम्मा गरिसकेका छौँ होइन। अब चाहिँ लगत्तै यो महिनाको 20 गतिभित्रै हामी काम सुरु गर्नेछौँ।
सुदूरपश्चिम प्रदेशकै गौरव आयोजना अन्तर्गतका सडकहरू यसरी अलपत्र हुँदा यसको असर सर्वसाधारणलाई परेको छ। निर्माणाधीन अवस्थामा रहेको चौकीडाँडा फल्टुडे सडकलाई अब भने निर्धारित समयमा पूरा गराउन सम्बन्धित निकायले कडा रूपमा निगरानी गर्नुपर्ने माग स्थानीय र जनप्रतिनिधिहरूको रहेको छ। Rajan Jaigadhi, news Nepal television, Sudurpashchim Pradesh bureau, Dhangadhi.
कैलालीको त्रिनगर नाकामा बन्द भएको प्लान्ट क्वारेन्टाइन तथा विषादी व्यवस्थापन केन्द्र सञ्चालनमा आउन सकेको छैन। व्यापारीहरूले विभिन्न क्षेत्रमा बन्द रहेको उक्त कार्यालय सञ्चालन गर्न आग्रह गरे पनि महिनौ समय बिते पनि कार्यालय पुनः सञ्चालनमा आउन सकेको छैन।
सुदूरपश्चिमको भारतसँग जोडिएको मुख्य नाका कैलालीको त्रिनगर नाकामा सञ्चालनमा आएको प्लान्ट क्वारेन्टाइन तथा विषादी व्यवस्थापन केन्द्र बन्द छ। यस क्षेत्रका व्यवसायी लगायतका विभिन्न निकायले क्वारेन्टाइन तथा विषादी व्यवस्थापन केन्द्र सञ्चालनमा ल्याउनु पर्ने माग गरिरहनु भएको छ। तर बन्द भएको एक महिना बढी बितिसक्दा पनि सञ्चालनमा आउन सकेको छैन। हाल त्रिनगर नाकाबाट तरकारी तथा फलफुल आयात ठप्प छ। यस क्षेत्रका व्यवसायीहरूले लुम्बिनी प्रदेशको रुपरिया नाकाबाट आयात गरेर ल्याउनु पर्ने अवस्था छ। यसरी अन्य नाकाबाट आयात गर्दा महँगो खर्च बेहोर्नु परेको भन्दै व्यापारीहरू समस्या भएको बताउनुहुन्छ।
हामीलाई यो नेपालगञ्जबाट आउँदाखेरि भाडामा पनि महँगो परिरहेछ र तपाईँको टाइम पनि लस भइरहेछ। त्यसैको कारण सामान पनि कुहिएर आउन लाग्छ। त्यसैको कारण यो तरकारी चाहिँ महँगो पनि भएछ र यो चाहिँ सुविधा चाहिँ तरकारीलाई कहिले पनि भन्सारमा 24 घन्टामा पास गरिदिनु पर्ने हो, तुरुन्तै पास भन्सार गर्नुपर्ने, अथवा इन्डियाकै क्वारेन्टाइनको चेकिङमा भए तापनि त्यो क्वारेन्टाइनलाई मान्यता भएर भन्सार काटिदिनु पर्ने के कच्चा पदार्थलाई।
यो भन्सार डक्टर छैन, डक्टर नहुनाको कारणले अहिले चाहिँ यो भन्सार नै यताबाट हामीहरू ल्याइरहेको छैनौँ। यताबाट नेपालगञ्ज भएर आउँदैछ गाडीहरू, त्यताबाट तपाईँको भाडा धेरै पर्दैछ हैन, भाडा धेरै पर्दैछ, उताबाट खर्च बढी लागिरहेछ। त्यो खर्चको धेरै समस्या छ। काँचो सामान हो, बिग्रिन्छ हैन, गाडी रोक्ने बित्तिकै तपाईँको बिग्रिहाल्छ मालहरू।
पहिले त्रिनगर भन्सार नाकाबाट दैनिक 20 देखि 30 ट्रकसम्म तरकारी तथा फलफुल आयात हुने गरेको थियो। तर तरकारी तथा फलफुल परीक्षण केन्द्र नै बन्द भएपछि आयात ठप्प भएको हो। यस नाकाबाट आयात घटेपछि भन्सार कार्यालयमा सङ्कलन हुने राजस्वमा पनि कमी आएको कैलाली भन्सार कार्यालयका सूचना अधिकारी पवित्र कुमार खड्काले जानकारी दिनुभयो।
त्यो क्वारेन्टाइन गर्ने वैकल्पिक व्यवस्था नभएपछि आउने प्रश्न पनि भएन, त्यो हिसाबले नआएको हो।
क्वारेन्टाइन कार्यालय सञ्चालनको माग गर्दै विभिन्न सरकारका निकायमा ज्ञापन पत्र बुझाए पनि आश्वासन मात्र पाएको कैलाली उद्योग वाणिज्य सङ्घका अध्यक्ष पुष्पराज कुमारले बताउनुभयो। उहाँका अनुसार क्वारेन्टाइन कार्यालय बन्द हुँदा समग्र सुदूरपश्चिम प्रदेशका व्यापारी मारमा पर्नुका साथै उपभोक्तालाई पनि समस्या भएको छ।
साउन 28 गतेदेखि बन्द भएको छ, अहिलेसम्म कुनै रेस्पोन्स आएको छैन होइन। यो चाहिँ प्लान्ट क्वारेन्टाइनको यो जुन अब जुन आयात गर्नुपर्ने थियो खाद्यान्नहरू अनि गेडागुडीहरू फुड आइटमहरू टोटल होइन, त्यसले गर्दाखेरि सबै ठप्प भएको छ। हामीले अब विभिन्न चरणमा हामीले प्रधानमन्त्री कार्यालयमा ज्ञापन दिइसक्यौँ, अनि त्यसपछि तपाईँको कृषि मन्त्रालयमा दिइसक्यौँ, त्यसपछि अर्थ मन्त्रालय दिइसक्यौँ, हामीले महासङ्घमा दिइसक्यौँ, हाम्रो सबै ठाउँ गइसकेको छ जानकारी, तर कुनै रेस्पोन्स आएको छैन। त्यसले गर्दाखेरि अब प्रत्यक्ष रूपमा यसमा अब मेन कुरा उपभोक्तालाई धेरै समस्या भइरहेछ होइन। त्यसले गर्दा अब या त नेपालगञ्जबाट ल्याउनु पऱ्यो या भैरवाबाट ल्याउनु पऱ्यो, त्यहाँबाट डाइभर्ट गरेर। त्यसले गर्दाखेरि एक ट्रकमा लाखौँ रुपियाँ नोक्सान हुन्छ। लगभग दिनमा 30देखि 40वटा 35वटा गाडीहरू आउँथे होइन, 35-40 लाख रुपियाँ खालि एक्स्ट्रा पैसा गइरहेछ। त्यसले गर्दाखेरि प्रत्यक्ष उपभोक्तालाई मार परिरहेको छ यसले गर्दाखेरि।
आवश्यकता अनुसार सरकारले कैलालीको त्रिनगर नाकामा प्लान्ट क्वारेन्टाइन तथा विषादी व्यवस्थापन केन्द्र सञ्चालन गर्नुपर्ने माग गरिएको छ। यसका लागि सरकारले कर्मचारी जनशक्ति उपलब्ध गराई यथाशीघ्र उक्त कार्यालय सञ्चालनमा ल्याउनुपर्ने व्यापारीहरूको भनाइ छ। Rajan Jaigadhi, news Nepal television, Sudurpashchim Pradesh bureau, Dhangadhi.
डडेलधुरामा current लागेर एक युवकको मृत्यु भएको छ। आलीताल गाउँपालिका 7 राउ जालीका 22 वर्षीय राजेश विष्टको करेन्ट लागेर मृत्यु भएको जिल्ला प्रहरी कार्यालय डडेलधुराका प्रहरी नायब उपरीक्षक दीपक गिरीले जानकारी दिनुभयो। शनिबार साँझ मेन लाइनबाट तार तानेर नजिकको सुनखोलामा माछा मार्ने क्रममा उहाँलाई करेन्ट लागेर घाइते हुनुभएको थियो। करेन्ट लागेपछि उहाँलाई उपचारका लागि जोगबुढा अस्पतालमा लगिएको थियो। अस्पतालले उहाँलाई मृत घोषणा गरेको हो। बैतडीमा भिरबाट लडेर एक किशोरीको मृत्यु भएको छ। दोकेडा केदार गाउँपालिका 1 गुरङकी 18 वर्षीय सुस्मिता विष्टको शनिबार भिरबाट लडेर मृत्यु भएको प्रहरीले जनाएको छ। दिउँसो 5 बजे खर काट्ने क्रममा पिने खोला भन्ने भिरबाट लडेर सुस्मिताको ज्यान गएको स्थानीयहरूले बताउनु भएको छ। भिरबाट लडेर किशोरीको घटनास्थलमा मृत्यु भएको बताइएको छ। किशोरी श्री पञ्चदेव माध्यमिक विद्यालय रिममा कक्षा 12 मा अध्ययनरत हुनुहुन्थ्यो। बैतडीको पञ्चेश्वर गाउँपालिकाले गर्भवती र सुत्केरीलाई रेफर गर्नु परे यातायात खर्च बेहोर्ने भएको छ। जटिल समस्याका गर्भवती र सुत्केरी महिलालाई सुविधा सम्पन्न अस्पतालहरूमा पुर्याउनु परेमा यातायात खर्च गाउँपालिकाले बेहोर्ने जानकारी दिएको छ। गाउँपालिकाले एक सूचना जारी गरेर पालिकाभित्रका बर्थिङ सेन्टर तथा स्वास्थ्य चौकीबाट जटिलता देखा परी प्रसुति तथा गर्भवतीलाई सुविधा सम्पन्न अस्पताल प्रेषण गर्नु परे यातायात खर्च स्वास्थ्य शाखाबाट भुक्तानी गरिने उल्लेख गरेको छ। खर्चका लागि रेफर गरिएको कागजात, स्वास्थ्य संस्थाबाट लिएको सेवा सम्बन्धी कागजात र एम्बुलेन्सको बिलसहित निवेदन स्वास्थ्य शाखामा बुझाउन पालिकाले अनुरोध गरेको छ। पञ्चेश्वर गाउँपालिकाले दिने यो सुविधाले आर्थिक अभाव भएकालाई सहज भई मातृ तथा शिशु मृत्युदरमा कमी आउने अपेक्षा गरिएको छ। कैलाली र कञ्चनपुरमा भन्सार छलीका सामान बरामद गरिएको छ। कञ्चनपुरको भीमदत्त नगरपालिका वडा नम्बर 10 स्थित विद्युत कार्यालय अगाडिबाट अवैध रूपमा भारतबाट भन्सार छली ल्याएका अन्दाजी 50,000 मूल्य बराबरको कपडा, ब्लुटुथ स्पिकर, प्लास्टिकको कुर्सी लगायतका सामान र गट्टा चौकीबाट अन्दाजी 10,67,000 मूल्य बराबरको कोट प्यान्टको कपडा, सर्टको कपडा, track suit, jeans pant, ladies suit, mobile cover, चप्पल लगायतका सामान शनिबार साँझ प्रहरी गस्ती टोलीले बेवारिसी अवस्थामा फेला पारी नियन्त्रणमा लिएको हो। यस्तै कैलालीको धनगढी उपमहानगरपालिका 3 बडहराबाट अन्दाजी 19,700 मूल्य बराबरको चिनी, सोडा, मिठाई, चक्लेट लगायतका सामानहरू शनिबार प्रहरीले बरामद गरेको जानकारी दिएको छ। यिनै खबरहरूसँगै हामी अहिलेलाई सुदूरपश्चिम न्युजको अन्ततिर आइपुगेका छौँ। बिदा हुनु पूर्व हेडलाइन्स पुनः एकपटक। कैलालीका विवेक ओझाको ऐठन कृतिलाई मदन पुरस्कार दिने गुठीको निर्णय, कोजाग्रत पूर्णिमाको दिन पुरस्कार प्रदान गरिने। नेकपा एमालेको प्रथम सुदूरपश्चिम प्रदेश अधिवेशनको तयारी तीव्र, असोज 21 र 22 गते अधिवेशन गर्ने। श्रीनगर नाकामा बन्द भएको प्लान्ट क्वारेन्टाइन तथा विषादी व्यवस्थापन केन्द्र सञ्चालनमा आएन। सरकारले जनशक्ति उपलब्ध गराएर कार्यालय सञ्चालन गर्नुपर्ने व्यापारीको माग। र प्रदेशको गौरवको आयोजना चौकीडाँडा फल्टुडे सडक निर्धारित समयमा पूरा गर्न निर्माण कम्पनीलाई भौतिक पूर्वाधार कार्यालयको निर्देशन। पटक पटक म्याद थप गरेर पनि काम पूरा नगरे सम्झौता तोडेर कानुनी कारवाही गर्ने चेतावनी। हवस् त, अहिलेलाई सुदूरपश्चिम न्यूज यति नै। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी। हेर्दै गर्नुहोला न्यूज नेपाल टेलिभिजन। हामीलाई भने बिदा दिनुहोस्। नमस्कार।